भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हातेमालो कार्यक्रम अन्तर्गत समुदाय प्रहरी साझेदारी कार्यक्रमको आज शुभारम्भ गरेको अवस्था यहाँहरू सबैमा म चाहिँ अवगत गराउन चाहन्छु। र समाजमा हुने विभिन्न प्रकृतिका अपराधहरू प्रहरी एक्लैले मात्र समाधान गर्न नसक्ने र समाजको पनि त्यो एउटा दुश्मनको रूपमा, प्रहरीको पनि एउटा दुश्मनको, आम नागरिकको एउटा दुश्मनको रूपमा रहेको जुन अपराधका सिलसिला र श्रृङ्खलाहरू छन्, त्यसलाई समाधान गर्ने सिलसिलामा, निर्मूलीकरण गर्ने सिलसिलामा, त्यसलाई हुन नै नदिने सिलसिलामा सबैको सहकार्यबाट यसको समाधान गरौँ भन्ने हेतुले नेपाल प्रहरीले आज यो कार्यक्रम अग्रयात्रीभरि लन्च गरेको अवस्था हो। र महिलामाथि हुने हिंसाहरू, बालबालिकामाथि हुने हिंसाहरू र सामाजिक अपराधका क्रियाकलापमा संलग्न अपराधीहरूको सन्दर्भ होस्, चाहे फरार अपराधीको सिलसिला किन नहोस्, सबै किसिमका अपराध र अपराधीहरू कानुनी दायरामा ल्याउने सिलसिलामा समाजका सबै तह र तबका चाहिँ एक ठाउँमा उभिएर यसको समाधान गर्नुपर्छ, यसको निर्मूलीकरण गर्नुपर्छ भन्ने सिलसिलाबाट आज यो कार्यक्रम शुभारम्भ भएको बेहोरा यहाँहरू सबै समक्षमा चाहिँ अभिव्यक्त गर्न चाहन्छु। यसै सिलसिलामा यो कार्यक्रम के हो, त्यसको वास्तविकता के छ त भन्ने सिलसिलामा म यहाँ पावर पोइन्ट मार्फत सबैको ध्यान यतातिर आकर्षित गर्न चाहन्छु। साझेदारिता निर्माण गर्ने नेपाल प्रहरी, स्थानीय तह, विद्यमान समुदाय प्रहरी सेवा केन्द्रहरू, विभिन्न क्षेत्रका गैर राजनीतिक समुदाय र सामाजिक संस्थाहरू, माध्यमिक तहसम्मका विद्यालयहरू र समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको सहभागिता हुने जिल्ला, पालिका, वडा, टोल र विद्यालय स्तरमा समितिहरू गठन गरी बृहत राष्ट्रिय साझेदारिता निर्माण गर्ने। अगाडि अर्को पोइन्टमा जाउँ। र यही सिलसिलामा यसको अवधारणाकै सिलसिलामा चाहिँ विकासको पूर्व शर्त सुरक्षा हो र विकास नै सुरक्षित समाजको आधार हो भन्ने अन्तर सम्बन्धलाई वर्णन गर्दै स्थानीय विकास तथा सुरक्षा अवधारणालाई एकीकृत गरी सामुदायिक प्रहरी सेवालाई थप प्रभावकारी बनाउने र स्थानीय तहको समुदाय प्रहरी साझेदारिता कम्युनिटी पुलिस पार्टनरसिप को निर्माणको चाहिँ अवधारणा। नेक्स्ट। सिलसिलामा जानुपर्ने बाध्यता छ भन्ने सिलसिलामा स्थानीय तहका केही कानुनी प्रावधान र नेपाल प्रहरीका कानुनी प्रावधान बीचको सहभागिता एउटै छ, एउटै आधारशिला छ। यही सिलसिलामा प्रहरी नियमावली 2071 को दफा 69, 63 र 64 र स्थानीय शासन सञ्चालन ऐन 2074 को दफा 15 ले एवं प्रकारका त्यो बीचका यो हाम्रो सामुदायिक चाहिने कन्सेप्टका र दुई गरेका छौँ। अगाडि जाउँ त। र साझेदारीका उद्देश्यहरू स्थानीय तह, समुदाय, विद्यालय बीच साझेदारी निर्माण गरी सामुदायिक सुरक्षालाई संस्थागत गर्नु, जघन्य अपराध, महिला बालबालिकाका विरुद्धका अपराध, हिंसा, घरेलु हिंसा तथा सामाजिक विकृतिहरू र समाजका संवेदनशील वर्गका रूपमा रहेका बालबालिकाहरूमा सुरक्षा सचेतना बढाई अपराधको जोखिमबाट बचाउन र भविष्यका कर्णधार बालबालिकाहरूलाई राष्ट्र र समाजप्रति जिम्मेवार नागरिकको रूपमा विकास गर्न र एकीकृत स्वयंसेवक परिचालन, घर विवरण सङ्कलन। यसलाई म सर्टकटमा यहाँहरू समक्ष के व्यक्त गर्न चाहन्छु भने अवस्थामा चाहिँ राष्ट्रिय स्तरमा प्रहरी प्रधान कार्यालयले समुदाय प्रहरी साझेदारीको संयोजन र व्यवस्थापन गर्ने, प्रहरी प्रधान कार्यालयले योजना निर्माण, व्यवस्थापन र मूल्याङ्कनको क्रममा सामुदायिक सुरक्षा क्रियाशील अन्तर्राष्ट्रिय निकायहरू, सम्बन्धित मन्त्रालय र अन्य राष्ट्रिय निकायहरू सँग नियमित समन्वय सहकार्य र साझेदारी गर्ने, राष्ट्रिय सञ्चारका संस्थाहरूलाई साझेदारीको राष्ट्रिय साझेदार मिडिया पार्टनर्सको रूपमा आबद्ध गरी कार्यक्रमहरूको व्यापक प्रचार प्रसार गर्ने, कार्यक्रमको प्रगति प्रतिवेदन, प्रोग्रेस रिपोर्ट र अद्यावधिक प्रभाव मूल्याङ्कनहरूमा चाहिँ के अरे आम नागरिकमा चाहिँ सबैले को माझमा यसलाई चाहिँ सेयर गरिने व्यवस्था मिलाएको छ।
देशभरि नै एउटा ठुलो अभियानको रूपमा हजारौँ मानिसहरूलाई सहभागी बनाएर प्रहरीका क्रियाकलापहरू अब समुदाय स्तरबाट सञ्चालन गर्नुपर्छ भनेर यो कार्यक्रमहरू सञ्चालन गरिआएको छ। आज बिहान मात्रै राष्ट्रिय स्तरमा एउटा ठुलो कार्यक्रम काठमाडौँमा चाहिँ सम्पन्न भएको छ। करिब 15,000 20,000 स्थानीय व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र सामाजिक अभियन्ताहरू समेत संलग्न भएर यो अभियानलाई सफल बनाउनुपर्छ भनेर यो कार्यक्रमको सुरुवात भएको छ र त्यस लगत्तै 77वटा नै जिल्लामा यो अभियान चाहिँ सुरु भएको छ। र खास गरी यसको अवधारणा चाहिँ के हो भनेर चाहिँ अघि प्रहरी परिसर प्रमुखज्यूले यहाँ व्यक्त गरिसक्नु भएको छ। खास गरी समुदायमा हुन सक्ने सम्भावित घटनाहरूलाई दुर्घटना हुन नदिनको लागि समाजमा चाहिँ घट्ने महिला हिंसाका कुराहरू होला, लागु औषध दुर्व्यसनका कुराहरू चाहिँ होला, अन्य मादक पदार्थ सेवन गरेर समाजमा अशान्ति फैलाउने कुराहरू होला अथवा समाजका अन्य कुरीतिहरू पनि होला, ती कुराहरूलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ अथवा निमिटाउने गर्न सक्छौँ र समाजलाई एउटा शान्त र समृद्ध समाज बनाउन सक्छौँ र अन्ततोगत्वा एउटा देशलाई, नेपाललाई एउटा समृद्ध र सुखी देश चाहिँ बनाउन सक्छौँ भनेर सरकारले यो अभियानलाई चाहिँ अगाडि बढाएको छ।
वास्तवमा समुदाय प्रहरी साझेदारीमा हामीले नेपाल प्रहरी, स्थानीय तह, विभिन्न सङ्घ संस्था, विद्यालय आदि सबैमा हामीले साझेदारिता गर्ने हाम्रो जुन लक्ष्य छ र आजको हाम्रो उपस्थिति पनि त्यही अनुसारले रहेको बेहोरा समेत म यहाँहरूमा जानकारी गराउँदै अब हामी कार्यक्रमलाई धेरै लामो चरणमा लाने छैनौँ। अब हामीसँग जम्मा दुईजना या तिनजनासम्म वक्ताहरू हुनुहुन्छ।
नियन्त्रण गर्ने एउटा पुलिस प्रशासन मात्रै हो भन्ने कुराहरू मानसिकता बोकेर हिँडिरहेका छौँ। त्यही समाजमा हामी पनि बसोबास गर्दै आएका छौँ। हाम्रो पनि त्यत्तिकै दायित्व रहन्छ कि समाजमा भएका विकृतिहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ। त्यसैले आज समुदाय बीच जुन प्रहरीले राख्नुभएको यो अभियानको म स्वागत गर्न चाहन्छु र हामी यसमा प्रतिबद्धता पनि हामीले जाहेर गर्नुपर्छ। हामी चाहिँ यहाँ समाजका जुन प्रतिष्ठित ठाउँमा रहेका छौँ, हामीले आफ्नो समाजलाई कसरी सबल र राम्रो बनाउनुपर्छ भन्ने दायित्व हामी माझ रहन्छ। दिगो कार्यमा अगाडि बढ्दछन् भन्ने कुराहरू पनि मैले बुझेको छु र यस्ता कार्यक्रमको लागि नगरपालिकाले पनि यहाँहरूसँग साझेदारी कार्यक्रम गर्नको लागि अगाडि बढ्छ भन्ने प्रतिबद्धता म यस मञ्चबाट गर्न चाहन्छु।
सुरक्षा निकाय कमजोर हुँदै गइरहेको छ। जनताले आफ्नो सुरक्षा को अनुभव राम्रोसँग गर्न पाएका छैनन् भन्ने कुरा आउँदा आउँदै राज्यले यो समुदायमा आधारित प्रहरीको कन्सेप्ट एउटा लिएर आएको छ। पक्कै पनि उहाँहरू वर्दीमा भएको हुनुहुन्छ भने हामी बिना वर्दीका प्रहरी भएको यो दुइटै साझेदारी गरेर अगाडि बढ्न सक्यो भने शान्ति सुरक्षाको दृष्टिकोणमा निकै सहयोगी भूमिका निर्वाह गर्न सक्छ भन्ने पनि मैले ठानेको छु।
र अब हामी कार्यक्रमको अत्यन्त मुख्य मोडमा आइपुगेका छौँ र यसमा आजको कार्यक्रमका प्रमुख अतिथि गोदावरी नगर प्रमुख श्री गजेन्द्र महर्जनज्यूलाई पालिका स्तरीय समुदाय साझेदारी कार्यक्रमको शुभारम्भ एवं प्रमुख अतिथिज्यूको मन्तव्य राखिदिनु हुन म हार्दिक निवेदन गर्दछु।
कार्यक्रम आज बिहान माननीय गृहमन्त्रीज्यूले
भिरकुट मण्डलमा उद्घाटन गरिसक्नु भएको छ र यही सिलसिलामा ललितपुर जिल्लामा जुन गोदावरी नगरपालिकालाई जुन चाहिँ रोज्नु भएको छ, म छान्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई नगरपालिकाको तर्फबाट म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी सभ्य समाज, सुसंस्कृति युक्त भएको हामी समाज निर्माण गर्न खोज्दैछौँ र त्यसको लागि पहिलो प्राथमिकता भनेको सुरक्षा हो। जुन ठाउँमा सुरक्षा हुन सक्दैन त्यो ठाउँमा विकासले अगाडि बढ्न सक्दैन, विकास गर्ने अगाडि बढ्न सक्दैन। त्यसकारण आज हरेक क्षेत्रमा हरेक ठाउँ विकसित जुन ठाउँमा भएको छ त्यो ठाउँमा राम्रो सुरक्षा व्यवस्था भएको छ। जुन ठाउँमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त हुन्छ त्यो ठाउँले विकासको गति पाएको छ। त्यसकारण आज नेपालमा पनि नेपाल सरकारको नीतिअनुसार सुखी नेपाल, समृद्ध नेपाली बनाउने जुन लक्ष्य छ त्यो अनुसारले पहिलो प्राथमिकता सुरक्षालाई नै अगाडि राखेर यो कार्यक्रम यहाँ शुभारम्भ भएको छ। मलाई लाग्दछ यो नगरपालिका स्तरबाट जुन चाहिँ समुदायबीच जुन चाहिँ प्रहरीसँग समन्वय कायम गर्ने जुन एउटा संस्थाको रूपमा आएको छ, यो नगरपालिका स्तरै मात्र नभइकन विद्यालयसम्म र टोल टोलमा वडा वडासम्म पनि यो सुरक्षा समुदाय बिचको एउटा चाहिँ नयाँ मोडेल अनुसार आएको छ। हामीले योभन्दा पनि अगाडि सुन्दै आएका छौँ कि प्रहरी मेरो साथी, मुस्कान सहितको प्रहरी सेवा जुन नारा त्यो बेलाका तत्कालीन प्रहरी महानिरीक्षकहरू आउँदाखेरि उहाँले एउटा नारा ल्याउँथ्यो र अहिले यो राष्ट्रिय स्तरको नेपाल सरकारले ल्याएको जुन चाहिँ यो चाहिँ कन्सेप्ट छ, पक्कै पनि यसले एउटा चाहिँ समाजमा एउटा चाहिँ शान्ति सुरक्षा कायम गर्नलाई तपाईँ हामी जिम्मेवार नागरिक त्यसको महत्त्वपूर्ण अङ्ग हुन सक्दछ। किनभने सबै कुरा प्रहरीले मात्रै गर्न सक्दैन। प्रहरी र जनताबीच समुदायबीच समन्वय भएको खण्डमा पक्कै पनि त्यो एउटा सुरक्षित समाज बन्न सक्दछ। हामी सबै कुरा प्रहरीले पन्छाले गर्छ, हामी सबै कुरा कुनै घटना घटिन्छ, आपराधिक मनोवृत्ति भएकाहरू सबै ठाउँमा लुकेर बसिरहेको हुन्छ, कुनै बेला उसले चाहिँ एउटा चाहिँ मौका पाउन चाहिँ त्यो खोजिरहेको हुन्छ, तर त्यो मौका उसले पाउन चाहिँ हामीले दोष कसलाई दिन्छौँ भन्दाखेरि सुरक्षा निकायलाई हामी दिन्छौँ कि सुरक्षाले चाहिँ सुरक्षा निकायले समयमा हामीले चाहिँ यो चाहिँ सुरक्षा दिएन भन्ने कुरा हामी त्यो कुरा गर्छौँ। तर त्यसमा हामी चनाखो भएन भने, हामीले सुरक्षाकर्मीसँग हामी चाहिँ समन्वय गरेर अगाडि बढ्न सकेन भने त्यो एक्लै नेपाल प्रहरीले मात्रै गर्न सक्दैन। त्यस कारण अहिले जुन कन्सेप्ट आएको छ, वडासम्म जुन तहगत रूपमा चाहिँ समितिहरू आएको छ, हिजोको सामुदायिक प्रहरीको जुन कन्सेप्ट छ त्यसलाई चाहिँ अझ परिमार्जन गरेर चाहिँ तपाईँ हामी नै बिना वर्दीको प्रहरी बन्ने किसिमको जुन चाहिँ अवधारणा आएको छ, मलाई लाग्छ यसलाई हामी कार्यान्वयनमा हामीले जोडका साथ हामीले अगाडि बढाएको खण्डमा पक्कै पनि यो क्षेत्रमा नेपाल अझै अथवा हाम्रो नगरपालिकाभित्र सुरक्षाको विषयमा कुनै पनि आपराधिक घटना हुनबाट हामी पहिले नै त्यसबाट चाहिँ सचेत हुनेछौँ।
साथै गोदावरी नगरपालिका तथा अन्य विभिन्न गाउँपालिकाहरूबाट पाल्नुभएका जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, नागरिक समाजका अगुवाहरू, समाजसेवी, उद्योगी, व्यवसायी, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिहरू, पत्रकार मित्रहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू र विभिन्न महिला समुदायबाट प्रतिनिधित्व गर्नुहुने महिला दिदीबहिनीहरू तथा अन्य उपस्थित सम्पूर्ण महिला तथा समुदायवृन्दहरूप्रति हाम्रो आजको यस कार्यक्रममा सहभागी हुनुभई यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएकोमा धन्यवादसहित हार्दिक कृतज्ञता व्यक्त गर्दछु। समुदाय प्रहरी साझेदारीको उद्देश्य भनेको प्रहरी, स्थानीय निकाय, सामाजिक सङ्घ संस्था, विद्यालयहरूबीच एकता कायम गरी सामुदायिक सुरक्षालाई संस्थागत गर्न, समुदाय स्तरमा हुने गरेका विभिन्न अपराधलाई प्राथमिकतामा राखी सामूहिक प्रयास गर्न, विकास र सुरक्षा बीचको अन्तर्निर्भरतालाई एकीकृत रूपमा आत्मसात गर्न, सुरक्षा सचेतना अभिवृद्धि गर्ने संरचनाको विकास गर्न तथा स्थानीय निकायका सेवा प्रवाहमा सुरक्षाको प्रभावकारी समन्वय कायम गर्नको लागि हो भन्ने कुरा महानगर प्रहरी परिषद प्रमुखज्यूबाट यहाँहरूले जानकारी पाइसक्नु भएको छ। यसलाई सार्थक गर्नको लागि आजको दिनबाट नै लागिपर्न हुन समेत सम्बन्धित सबैमा अनुरोध गर्दै पुनः एकपटक आफ्नो अति व्यस्त समयको बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि विभिन्न सरकारी र गैर सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, समाजसेवी, नागरिक समाज, विभिन्न महिला सञ्जालबाट प्रतिनिधि गर्नुहुने महिला दिदीबहिनीहरू, पत्रकार मित्रहरू र अन्य उपस्थित सम्पूर्ण महिला तथा सञ्जाल दिदीहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो धन्यवाद मन्तव्य यही अन्त्य गर्न अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।